एकदम ठिक छ अहिलेसम्मलाई। रेगुलर भ्लग चाहिँ आइरहेको छैन है, बिचबिचमा रोकेर आइरहेछ।
नेपाल
के छ शब्द पनि ठिक छ होइन? ल है, के छ मिस्त्री साहब?
बाइकभित्र छिराइदिन्छु ल।
ल धेरै दिनपछि भेट भयो। सक्नुहुन्छ तपाईँहरूले पनि कार्तिके बजार यो चाहिँ। Welcome back to my YouTube channel. के छ सबजना सन्चै हुनुहुन्छ होइन? म पनि एकदम ठिक छु। जति पनि माया देखाइदिनु भएको छ मभन्दा सिनियर दाजु भाउजू अङ्कल बुवा मम्मी सरहरूलाई नमस्कार छ भने चाहिँ म सरको साथीहरू जति पनि हुनुहुन्छ जुन निरन्तर माया देखाइदिनु भएको छ उहाँहरूलाई मिठो सम्झना छ भने चाहिँ मभन्दा जुनियर भाइ बहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ मिठो माया छ है। जसरी फेसबुकको भिडियोहरूमा माया देखाइदिनु भएको छ होइन, त्यसै गरी नै युट्युबमा पनि माया देखाइदिनु होला। फेसबुकको भिडियोहरूमा त गएर हेर्दाखेरि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न मिल्दैन भने तपाईँहरू सिधै युट्युबमा जानुहोला। कल्पित भ्लग HNP छ, KALPIT VLOG HNP छ, कल्पित भ्लग। त्यसलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला, सब्सक्राइब गरिदिनु होला। मन पर्यो भने भिडियोहरू पनि हेरेर लाइक कमेन्ट सेयर गर्नु होला भने चाहिँ, मन पर्दैन भने जबरजस्ती हेर्नुहोस् म चाहिँ भन्दिनँ, तर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। आज चाहिँ निर्मल भाइले कल गरेर नगरकोटतिर जाने कि भनेर कल गरिरहेको थिएँ। निर्मल भाइ र बाबा चाहिँ रेडी भइसकेको छ भने म चाहिँ अब रेडी हुँदैछु भनेर आवास भाइलाई नै कल गरिरहेको थिएँ। आवास भाइले चाहिँ नभ्याउने भयो भनेपछि आवास भाइ नजाने भएदेखि हामी तिनजना चाहिँ रेडी भइसकेका छौँ। अब चाहिँ देख्न सक्नुहुन्छ त्यो भाग्योदय स्कुल माथि टपतिरको अलिकति तल बज्रगिनी, माथि टपमा मडिचुर भनेदेखि यता देख्न सक्नुहुन्छ यहाँ कलश पोखरी, त्यसपछि पछाडिको बजार साखु पुरानो बजारमा एकदम ठिक छ अहिलेसम्मलाई। रेगुलर भ्लग चाहिँ आइरहेको छैन है, बिचबिचमा रोकेर आइरहेछ। अहिले चाहिँ ठ्याक्क नगरकोट चिल आउट हुँदैछ हाम्रो। यहाँ यता चाहिँ निर्मल भाइ भेट भइसकेको छ भनेपछि हाम्रो यहाँ झिल्के बाबा पनि आउँदैछ।
हेलो गाइज, हेलो, आइसक्यो आइसक्यो।
गइहाल्नुभयो।
हेलो हेलो, जय
हाम्रो चाहिँ
पछाडिको चाहिँ
नेपाल सरकार, जय नेपाल।
के छ शब्द पनि ठिक छ होइन? ल है, के छ मिस्त्री साहब?
बाइकभित्र छिराइदिन्छु ल।
ल धेरै दिनपछि भेट भयो। के छ हालखबर?
त्यो एकदम ठिक छ यार। हजुर कता गायब यार,
म चाहिँ एकदम गर्मीले अहिले चाहिँ कुल अनि यस्तो भइरहेको छ।
हेर डढेर हेर।
कुलमा आए। ल हाम्रो बाबाजी पनि भेट भइसक्यो होइन। अब हामी चाहिँ जाँदैछौँ अब नगरकोट।
ल ल पछि गरे पछि गरे पछि गरे।
ठिक छैन होइन बाबा?
ल लङ टाइम नो सी है ब्रदर गाइज।
ल अब धेरै पछि भेट भइरहेछ फेरि।
ल ल
ल मिस्टर लाग्यो।
आज एकदम बवाल हुँदैछ है।
यो त स्टप हो क्या,
ल
भेरी हट रहेछ महाराज।
स्टप हो। यो हाम्रो दाईको हो, यो मेरो हो कि। मेरो सानो चाहिँ मेरो हो, दाईको चाहिँ ठुलो हो कि।
ल हामी चाहिँ अब जाँदैछौँ।
ल लाग्यो है विश्व भाइ, खाना खायो?
ल ठ्याक्क कार्तिकेनेर आइपुग्यो। ल पारी त हिमाल त देखिया छैन है,
हिमालहरू सब बादलले
सेकिदिइराखेको छ भनेपछि हामी चाहिँ ठ्याक्क अहिले कार्तिके बजारमा छौँ है त। ल देख्न सक्नुहुन्छ तपाईँहरूले पनि कार्तिके बजार। यो चाहिँ एकदम चिसो हावा आउँछ है यहाँ, एकदम डाँडा पनि छ।
कुल। हामी नगरकोट, भक्तपुरको नगरकोट
भक्तपुर। भक्तपुर नगरकोट साँखु छोडेर आइसक्यो हामी। अब यो यता चाहिँ काभ्रे हो कि फेरि यताको
तिन भित्ता छ यहाँ। ल यता काभ्रे, यता भक्तपुर, उता
यता भक्तपुर, उता साँखु। म बाइक सहित खसेँ यहाँ वामलाङ्ग मुनि, कस्तो भयो होला सोच्नु त।
चोकमा आइपुगेका छौँ है। पिच पनि खतरा बनाइरहेको रहेछ र अहिले त है, बबाल बनाइरहेको रहेछ। ल जोस राम्रो छ घुम्नलाई, यो टुरिस्ट एरिया पनि हो, टुरिस्ट प्लेस। ल बबाल। अहिले चाहिँ जोस, पहिला बाटो चाहिँ अलिक कचडा थियो, अहिले चाहिँ बाटो पनि खतरा बनाइरहेको रहेछ।
A1 भइसक्यो।
ल
यहाँ बाटो चाहिँ अलिक ठुलो बनाउनु पर्ने कि, अनि झन् दाब्नुहुन्छ माथिल्लो
नगरकोट एरिया त छोइसक्यो, तर हामी चाहिँ
टावर पुग्नै लागिसक्यो दाइ।
भ्यू टावरमा जाँदैछौँ। अहिले जङ्गलमै छ है त।
यो चाहिँ जाडो महिनामा चाहिँ यो बाटो चाहिँ स्लिपरी हुन्छ है गाई।
अहिले यस्तो बवाल छ कि ठाउँै बवाल छ यार, यस्तो चिसो कुल छ। ल खतरा छ, हामी पनि खतरै हो फेरि।
खतरा हो म पनि अति बजान भ्युर सबै ताली रे।
यो भएको जनै पूर्णिमामा चाहिँ मेला लाग्छ खतरै, प्याक प्याक हुन्छ यहाँ, सायद गाडी लिएर पनि आउन मिल्दैन होला यहाँसम्म।
मिल्दैन नि, तल चोकमै छोड्नुपर्छ गाडी चाहिँ होइन।
अब
गाडी बाइकहरू चाहिँ अलि माथिसम्म आउनु दिन्छ। मान्छे यस्तै हुन्छ कि त्यो बेलामा चाहिँ। हाम्रो यता महादेव पोखरी कि के पोखरी भन्ने छ, खास मेला चाहिँ त्यहाँ लाग्छ है साथीहरू।
जनै पूर्णिमाको दिनमा
जनै पूर्णिमामा खतरा मेला लाग्छ, आउनु होला सबजना।
म फर्किन्न होला रे होइन। हजुर यो हेर्नु न ल कस्तो छ बाटो के।
ए भइहाल्ने कहिले हो?
पार्किङ गरिदिइरहेछौँ भने यता हाम्रो बाबा in the stage होइन।
Wow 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 wow, nice.
हामी चाहिँ यहाँ Finally यहाँ आइपुगेका छौँ। फर्स्टमा हामी जाँदैछौँ त्यहाँ महादेव पोखरी, जुन जनै पूर्णिमाको बेलामा मेला लाग्छ त्यो पोखरी जान्छौँ। अनि त्यसपछि माथि टावरमा जान्छौँ है त। हामी यहाँ छौँ।
ल ल ल
जनै पूर्णिमाको दिन चाहिँ यहाँ बवाल खत्रै भिडभाड हुन्छ है।
सही हो।
अहिले चाहिँ यहाँ आइरहेका छौँ भने माथि
ल शम्भु।
देख्न सक्नुहुन्छ यहाँ हनुमान जी की
यहाँ मेचमा बस्छु म।
देख्न सक्नुहुन्छ होइन। यो कुण्ड र यहाँको बारेमा चाहिँ यहाँ शिलापत्रमा लेखिएको छ। यो महादेव पोखरीदेखि अब चाहिँ हामी ठ्याक्क माथि टावर, भ्यू टावरमा जाँदैछौँ। बवाल छ ठाउँ। अब मेला पनि लाग्दैछ छिट्टै जनै पूर्णिमामा, सबजना आउनु होला है त, भिजिट गर्नु होला। ल
Welcome welcome.
Welcome welcome.
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त होला।
हो हामीलाई के सोचेको होला, अघि बढिसक्यो हेर।
हामी चाहिँ अघि तल गइरहेको थियौँ भने अब चाहिँ नगरकोट माथि टावरतिर जाँदैछौँ। यही हो, धेरै टाढा
यहाँबाट त 100 मिटर होला नि,
100 मिटर जति छ त। पार्किङ गरेर 100 मिटर धेरै हिँड्नु पर्दैन है।
आइदिनु होला, भिजिट गर्नु होला।
आउँ,
काभ्रेली सम्धि के छ खबर?
सबजना आइ पनि सक्नु भएको छ।
फोहोर गर्नेलाई चाहिँ फेरि 500देखि 5000 सानो जरिवाना छ। भिडियो खिचेर बुझाउनेलाई 50% दिन्छ है।
50% ल सबजनाले कुरा बुझ्नुहोस्, यहाँ आएर फोहोर नगर्नुहोस्।
है ल ल ल ल।
फोहोर गरे कसैले फोहोर गर्छ भने पनि भिडियो सिडियो खिचेर दिन सक्नुहुन्छ है यहाँको समितिलाई। ल
हामी चाहिँ अहिले 21:58मा रहेछ नि।
है, हेर्न सक्नुहुन्छ हामी चाहिँ टावरमा आइसक्यो, भ्यू टावरमा आइसकेका छौँ नगरकोट। खतरा छ ल।
भिडियो भाइरल ल्याक्यो।
यो चाहिँ नगरकोटको भ्यू टावर, हामी अहिले भ्यू टावरमा छौँ।
नगरकोट।
यो नगरकोटको डाँडो पारी देख्नुभएको, त्यसपछि कार्तिके, त्यसपछि माथि चाहिँ घुमाउरो चोक, त्यसपछि साँखु, माथिको टपको मणिचुर, अलि परको सुन्दरी जल, त्यसपछि थली, दाछी, यता चाँगुनारायण पारी एयरपोर्ट, त्यसपछि पेप्सी कोला, यता भक्तपुर, यो एयरपोर्ट दाई, यता शिव दाईको एरिया, फेरि यता छ साँगा
कार्तिके पारी। घुमार्छु मणिचुर मणिचुर। एयरपोर्ट एयरपोर्ट दाइ होइन? सागा बने ए
भक्तपुर, यता चाहिँ पारी चाहिँ के अरे बनेपा होइन।
बनेपा।
Oh my God.
ल फाइनली स्टेजमा पुगिरहेछौँ बाबा र म होइन, स्टेजमा छौँ।
ओके यस।
बवाल छ।
एउटा
आसमान से आ रहा है बन्दा।
Nice, wow wow.
हामी चाहिँ अब यो भ्यू टावरदेखि फर्किँदैछौँ है त। ल भ्यू टावर माथितिर घुम्यो मस्त।
बोतल क्यामेरा देखायो भने साला सब मुख छोपेर उतापट्टि राख्छ, अरूको बुढाबुढी पऱ्यो जस्तो है। गर्लफ्रेन्ड बोयफ्रेन्ड
प्याकिङ गरिदिएर यहाँ डस्ट थोरै छ त्यो फालिदिन्छौँ, अनि त्यहाँ माथि भ्यू हेर्छौँ है त। यहाँदेखि पनि
फोहोर फाल्ने ठाउँमा फोहोर फाल्नुपर्छ है साथीहरू, कुरो चाहिँ त्यही हो।
बवाल भ्यू पोइन्ट छ त्यहाँ, हामी हेरिदिन्छौँ है त।
यहाँ चाहिँ अब
यसपछि त्यहाँ पारी देख्न सक्नुहुन्छ झन्डा पार्क, त्यसपछिको नगरकोट, तल मेलम्ची पनि देखिरहेको छ है बाबा,
नआउनु होला है, रमाइलो छ एकदमै दामी छ ठाउँहरू, घुमिदिनु होला। मजाले बाढी गइरहेछ।
तल मेलम्ची देख्न सक्नुहुन्छ। चौतारा बजार त्यो मेलम्ची यहाँ तल, हामी चाहिँ यहाँ चिलमा नगरकोट है ल।
चिलमा है गाइस, सही सही गाइस, दामी एकदम माइन्ड फ्रेस भयो,
होइन बाबा, कस्तो छ त आजको चिल आउट? ठाउँ पनि बन्दै रहेछ, बवाल छ है ल। सबजना आउनु होला, यो चाहिँ तपाईँहरूलाई खतरा ल। देखि फेरि अब झन्डा पार्कमा फर्किँदैछौँ है त।
यस्तो पाराले हाम्रो त्यो ब्रोको जिन्दगी चल्दैन,
जिन्दगी चल्दैन,
चल्दैन,
कन्टिन्यू दिएछ।
पिटेरै मोटाउने पऱ्यो, पिटे गाएर मोटाउने भइसक्यो।
हामी यहाँ झन्डा पार्कतिर उक्लिँदैछौँ है त।
बरु त्यो नगरकोटमा टावरमा पनि यसरी बनाइदिए कति राम्रो हुन्छ है।
हेर्न सक्नुहुन्छ। अब हामी यहाँ नगरकोटदेखि थोरै तल झन्डा पार्क है त। हामी त्यो डाँडामा थियौँ भने अहिले चाहिँ यहाँ झन्डा पार्कमा आइपुगेका छौँ।
दाइ जानु, दाइ चाँडै जानु, गर्मी भयो,
यो चाहिँ झन्डा पार्कबाट देखिएको दृश्य है त। कता जाने?
त्यहाँ जानु न चाँडै।
आवेशमा आइरह नि त भाइ, किन?
वाह,
अहिले उमेर यस्तै हो।
चाहिँ यहाँ नगरकोटदेखि थोरै तल झन्डा पार्क र यहाँदेखि चारैतिरको भ्यूहरू हेऱ्यौँ, मेलम्ची सेलम्ची तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, त्यहाँ मैले देखाइदिइसकेको छु। भनेपछि अब यहाँ पार्किङदेखि हामी निस्किन्छौँ है त। ल
के भन्छ
कसरी ल हामी चाहिँ नगरकोटदेखि फर्किसकेका छौँ है त। अब कार्तिकेनेर आइपुग्न लागिसक्यो, हावा घरनेर। ल है त, हामी नगरकोटदेखि फर्केर फेरि यहाँ माइल दाइकोमा खाजा खान जाँदैछौँ।
साथ सपोर्ट गरिदियो भने दाइले फेरि नेक्स्ट लेभलको भ्लग आउँछ। मेरो सर्ट टुर हुन्छ भने चाहिँ दाइको चाहिँ लङ टुर हुन्छ क्या प्रायः, त्यही भएर हेर्दै बस्नु होला कि वाचिङ दाइको।
माइला दाइको रेसिपीमा आइयो है।
त्यो ऊ खाइदिउँ न दाइ।
ल
अहिले चाहिँ त्यो पाङ्रा र चिउरा दाइ,
फाइनली हामी चाहिँ यहाँ माइला दाइकोमा आइपुगेका छौँ। कस्तो लागिरहेको छ रेसिपी?
माइला दाइको रेसिपी, जापानको माइला दाइ होइन, फेरि फेदीको माइला दाइ हो है।
हामी माइला दाइको रेसिपीमा छिडिसकेका छौँ भने माइला दाइको टपदेखि देखिने दृश्यहरू हेर्छौँ है त।
छिरिसकेका छौँ फाइनली।
ल पारिपट्टि के हो त्यो?
बिल्स।
वाह, यो हाम्रो चाहिँ
दाइ।
आज चाहिँ अर्ग्यानिक
हजुर।
खाजा आइपुग्यो
काँक्रो
हजुर।
फाइनल्ली।
खाँदैछौँ।
हजुर।
ल अरू मोमोहरू आउँदैछ है त, रेडी। फाइनल्ली हामी चाहिँ नगरकोट पछि फेदीमा माइल दाइकोमा खाजासाजा खाएर बिचमा चाहिँ मैले सिनहरू लिइनँ किनकि यही बाटो ओहोरदोहोर गरिरहेको थियौँ, नजिकै पनि हो। यहाँदेखि जम्मा 11 किलोमिटर जति छ नगरकोट जानलाई। अनि नगरकोट पुगेर सब त्यहाँको भ्यू चाहिँ हेरिसकेपछि हामी फेरि आएर खाजासाजा खाएर फाइनल्ली आइसकेका छौँ। भिडियो चाहिँ राम्रो लाग्यो भने चाहिँ तपाईँहरूले सेयर गर्न नबिर्सिनु है। बवाल बवाल आउँदैछ भिडियोहरू। यो भिडियो चाहिँ यहीँ सकाइदिन्छु।